सबैको मन मुटुमा बस्न सक्ने कार्य गरी नेपाल आमाको शिर सदैव उच्च पार्ने काम गर्ने थिए। साथसाथै नियम र अनुशासन बिनाको जीवनले मानिसको जीवनलाई ध्वस्त बनाउँछ, चाहे त्यो एक दिन त के एक मिनेट नै किन नहोस्। धन्यवाद। जय नेपाल।
मेरोमा एकवटा स्वतन्त्र के कोही छैन।
प्रश्नको लागि धन्यवाद। प्रतियोगी नम्बर 14 सुषमा गिरी। यदि म एक दिनको लागि स्वतन्त्र भएँ भने सुरुमा देशको लागि उपयुक्त हुने र सबैलाई मेल खाने खालको कार्यक्रम सञ्चालन गर्थे। यसमा हाम्रो नेपालको मान्यजन जो कि देश चलाउने प्रधानमन्त्री, मन्त्री लगायत सबैलाई बोलाएर देशको विकास यसरी गर्नुपर्छ भनेर बुझाउने थिएँ, जस्तो कि भ्रष्टाचार गर्नेलाई कसरी कुन तरिकाले सजाय। धन्यवाद।
कस्तो खालको आन्सरै आएन।
नमस्ते, म कन्टेस्टेन्ट नम्बर 7 हिरादेवी राई। मेरो प्रश्नको आन्सर यस प्रकार रहेको छ। यदि म एक दिनको लागि अनुशासन जस्तो महत्त्वपूर्ण कुरा छोडेर केही गर्न सक्थेँ भने म यो देशको राजनीतिलाई परिवर्तन गरिदिन्थेँ, यानि कि म यो देशको मन्त्रीको पोस्टमा गएर सम्पूर्ण नेपाली जनताले भोगिरहेको पीडाबाट मुक्त गराउँथेँ। किनभने नेपालको विकृत राजनीतिले गर्दा हाम्रो नेपाली जनताहरूले विभिन्न किसिमका असामान्य काम गरिराखेका छन्। हुन त म जनताकै रूपमा पनि यो काम गर्न सक्थेँ, तर यो सम्भव नभएको कारण म त्यही पोस्टमा पुगेर गर्थेँ। धन्यवाद।
ट्यालेन्ट मान्छे गजब।
प्रश्नको लागि धन्यवाद। म कन्टेस्ट नम्बर 2 र मेरो उत्तर यस प्रकार रहेको छ। हाम्रो देश एउटा राजनीतिक कुराहरूको पावरको आधारमा चल्ने विभिन्न कार्यहरूलाई पैसामा मात्र हिसाब र मूल्याङ्कन गरिन्छ। यदि मलाई एक दिन स्वतन्त्र रूपमा स्वतन्त्रता मिल्ने हो भने म देशको विभिन्न क्रियाकलापहरू जसको खुलासा आजसम्म पनि भएको छैन, जस्तै दरबार काण्ड, सरी दरबार हत्याकाण्ड, म यी कुराहरूको खुलासाका साथै जति पनि सरकारी दबाबबाट शोषणहरू भएका छन् तिनीहरूको छानबिनतिर ध्यान दिन्थे, किनकि त्यो बेला मलाई रोक्ने कुनै कानुन हुँदैन थियो। धन्यवाद।
नमस्ते, मेरो नाम स्नेहा गुरुङ, म प्रतियोगी नम्बर 15 र मेरो क्वेसनको एन्सर यस प्रकार छ। यदि मेरो जीवनमा अनुशासन नभएको भए सायद यो समाजमा मेरो केही अस्तित्व रहने थिएन होला र एक दिनका लागि मैले आफ्नो जीवनलाई नयाँ तरिकाले जिउनु पर्दा नराम्रा कुराहरू सुन्ने र त्यसलाई परिवर्तनमा ल्याउने गर्थेँ होला। म एक दिनका परिवर्तनले म यस्ता कुराहरूलाई भुलेर आफूलाई अझ धेरै यस्ता कुराबाट टाढै राख्ने गर्थेँ। Thank you.
धन्यवाद। म कन्टेस्टेन्ट नम्बर 1 सङ्गीता कार्की। मेरो उत्तर यस प्रकार रहेको छ। मात्र नियम र कानुन नहुने भनेको सपनामा हो र यदि मेरो जिन्दगीमा यस्तो दिन वा पल जुनमा स्वतन्त्रताको भाव महसुस गर्ने त्यो दिन पक्कै पनि आफ्नो सपना पुरा गर्न खोज्दथेँ। सपनालाई जिउन सिकौँ र पुरा गर्न पनि। धन्यवाद।
म कन्टेस्टेन्ट नम्बर 9 अस्मिता अधिकारी। यदि म अनुशासनमा राख्दै नियम कानुन हुँदैन थियो भने आफूले चाहे जस्तो जिन्दगी जिउँथे, सबैसँग हाँसी खुसी बस्दै संसार घुम्ने थिएँ र आफूले आफूलाई स्वतन्त्र छाडेर आफ्नो मनको मालिक हुने थिएँ। नियम भएन भनेर नराम्रो काम चाहिँ गर्दिनथेँ, सकारात्मक सोचेर आफूलाई आजाद छाडिदिन्थेँ।
प्रश्नको लागि धन्यवाद र मेरो उत्तर यस प्रकार रहेको छ। म यदि एक दिन पुरै स्वतन्त्र रूपले हिँड्न पाएँ, म आफ्नो आमालाई विभिन्न ठाउँहरू लगी रमाइलो गरी आमालाई खुसी बनाउँदथेँ, किनकि आमाले हाम्रो हरेक कदममा कदम मिलाई हिँड्नुहुन्छ र हाम्रो हरेक कुरालाई राम्रो नराम्रो कुरालाई सच्याउने गर्नुहुँदछ र सिकाउनुहुन्छ। त्यसैले म मेरो पुरै दिन मेरो आमासँग खुसी साथ बिताउन चाहन्छु, संसारभरिको खुसी बटुल्न चाहन्छु। धन्यवाद।